ओके गाइस, हामी चाहिँ क्याप्चर कार्ड आइसकेको छ। भिडियो क्याप्चर कार्ड 1080 60 हर्ट्जको होइन। यो चाहिँ 4K 30 FPS को इनपुट हुन्छ, आउटपुट चाहिँ 1080 को छ है। फुल HD छ, 60 छ। यहाँ देख्न सक्नुहुन्छ ट्याक्क दामी पारेर होइन। भिडियो क्याप्चर USB 2 in 1 है, यो चाहिँ USB पनि छ, साथसाथै USB-C पनि छ, HDMI देख्न सक्नुहुन्छ, मेड इन चाइनाको होइन। यो चाहिँ के के लाग्छ भने विन्डो 7 देखि एबभ सबलाई, लिनक्स, त्यसपछि ओएसलाई पनि काम लाग्ने भयो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 1080p को रेजोल्युसनमा छ। यहाँ plug and play gaming streaming tutorial छ होइन। अब हामी यहाँ अनबक्स हुँदैछ यसको होइन। हो, त्यसपछि अब यहाँ सामान निस्किन्छ नि यहाँबाट। यस्तो युजर म्यानुअल छ, अरू केही छैन होइन। यो बट्टा भयो, यसलाई साइडमा राखौँ। युजर म्यानुअल छ होइन, भिडियो क्याप्चरको कार्डको, यहाँ पढ्नु सक्नुहुन्छ युज गर्न। यो चाहिँ प्लग एन्ड प्ले हो होइन, सजिलो। यो चाहिँ छ युज ओबिएसको लागि एकदम बबल हुन्छ यो चाहिँ होइन। यो भयो मेल, अब माल्ने छ, देख्न सक्नुहुन्छ ल मालेर। भिडियो क्याप्चर कार्ड यो USB भयो, यहाँ यस्तो तानेपछि यहाँ टाइप सी, USB type C भयो, यो पनि काम लाग्ने भयो। यसको लागि चाहिँ हामीलाई अब फर्स्ट HDMI cable चाहियो, अनि केबाट जोड्ने हो, त्यसको लागि हामी HDMI cable चाहिन्छ होइन। त्यसपछि यो HDMI cable चाहिँ यहाँ जोड्ने, यो पार्ट भयो। यो चाहिँ मेन अब केमा चाहिँ ट्रान्सफर गर्ने हो, जस्तै ल्यापटपबाट पिसीमा गर्ने हो भने यो पिसीपट्टि जोड्ने, ब्लू छ नि, यो ब्लू पोर्टवालामा 0को युएसबीमा जोड्नु पऱ्यो। यता साइड चाहिँ अब दोस्रो ल्यापटपको पोर्ट हुन्छ नि, जस्तै देख्न सक्नुहुन्छ होइन, यो ल्यापटपको पोर्ट हुन्छ नि यस्तो, यसमा हामीले प्लग गर्नु मिल्छ होइन। यो चाहिँ ल्यापटपबाट अर्को पिसीमा कन्भर्ट गर्ने भयो। जस्तै मोबाइलको लागि भयो भने चाहिँ हामीले छुट्टै एउटा अर्को एडाप्टर युज गर्नुपर्छ यसको लागि है। मोबाइलमा जोड्नको लागि चाहिँ एडाप्टर चाहिन्छ यसको लागि। यो भयो। त्यसो यो डिभाइसमा जोड्ने। अब यसको दोस्रो पोर्ट चाहिँ यो पिसीको, यो मेरो मेन पिसी भयो होइन, यता ल्यापटप हो। अब ल्यापटपबाट यता ट्रान्सफर गर्नु लागि चाहिँ यो चाहिँ मेन पिसीमा जोड्नु पऱ्यो। फर्स्ट अफ अल यसलाई हामी यहाँ यसको प्लगमा जोड्छौँ होइन। यो छ नि HDMI पोर्टवालामा, लुक this, यो HDMI पोर्टमा जोडिसक्यो। अब यसका यो अर्को इन्ड पोइन्ट छ नि, यो चाहिँ हामी ल्यापटपको पछि, यो कम्प्युटरको पछाडि हुन्छ होइन। 3.0 USB blue पोइन्टमै जोड्नुपर्छ होइन, लाइक this जोडिसक्यो होइन। अब यसको लागि अब हामीले OBS studio on गर्नुपर्ने हुन्छ होइन। It's now opening, OBS on हुन्छ, OBS on भइसक्यो। यो चाहिँ मेरो लाइभ स्ट्रिमको भयो होइन। यसको लागि हामी अब यहाँ सिन रेकर्ड अनेक छन् होइन। अब यसको लागि हामीले प्लसमा जाने, त्यसपछि भिडियो क्याप्चर डिभाइसमा सिलेक्ट गर्नु पऱ्यो, भिडियो क्याप्चरमा जाने, त्यसपछि हामी लाग्छौँ ल्यापटप क्याप्चर दिन्छु, नाम जुनसुकै दिनु सक्नुहुन्छ होइन, LAPTOP CAP laptop capture दियो होइन नाम। त्यसपछि यहाँ सिलेक्ट गर्ने, यो क्यामेरा भयो मेन, डिस्प्ले यहाँ देख्न सक्नुहुन्छ है, सेकेन्डमा अप्सन छ नि display. Right now transfer this laptop to this PC. Look this, here is open some file, जस्तो क्रोम ओपन, जस्तो अब हामीले गेम ओपन गऱ्यो भने यहाँ लाइभ स्ट्रिममा आइहाल्छ, लाइक this.